रिसोर्टको लागि भनेर यहाँसम्म चाहिँ बाटो लिएको रहेछ मैले। धेरै समय पछाडि चाहिँ खोलामा आएको छु होइन, पानी त सफा छ, तयारीको साथ बसिरहेको। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा। म देवकाले मगर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। मलाई पनि एकदमै सन्चै छु। अनि आज पनि मेरो छुट्टी थियो, अनि आज छुट्टी भएको कारणले आज फेरि पनि म नयाँ ठाउँमा घुम्न आएको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले यो यस्तो एरियामा आएको छु म अहिले चाहिँ अलिकति नयाँ ठाउँमा आएको छु। त्यही भएर चाहिँ नयाँ ठाउँमा आएको भएर चाहिँ एउटा भ्लग पनि बनाऊँ, भिडियो पनि बनाऊँ भनेर चाहिँ एउटा भिडियो खिच्दैछु। अनि त्यही नै हो साथीहरू, अहिले लगभग 1-2 किलोमिटर अगाडि आएको छु मेरो होस्टेलबाट चाहिँ। यो चाहिँ खतरा घना जङ्गल रहेछ कि होइन, डरै लाग्दो। यहाँ चाहिँ धेरै समय पछाडि चाहिँ खोलामा आएको छु होइन, पानी त सफा छ, पानी चाहिँ देख्छ भने तपाईँ सफै छ होइन। म चाहिँ मुख धुँदो रहेछ। पिउन नि मिल्ने खालको छ, पानी चाहिँ सफाइ छ होइन, त्यस्तो फोहोर त छैन, तर पनि म पानी चाहिँ पिउँदिनँ। बाबा अहिले तपाईँहरू देख्न सक्नुहुन्छ मेरो यहाँ पछाडि चाहिँ ठुलो ग्राउन्ड छ होइन, ग्राउन्डको पछाडि पछाडि चाहिँ जङ्गल पनि छ होइन। अनि यहाँ चाहिँ बबाल छ। अनि आज आकाश पनि एकदम खुलेर आएको छ होइन, एकदम बबाल घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो गर्मी छ होइन। अनि जे होस् आजको यात्रा चाहिँ रमाइलो भइरहेछ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नु होला है त। अनि म चाहिँ अझै यो अगाडि अगाडि यहाँबाट चाहिँ एउटा तलतिर जाने बाटो छ, अझै अगाडिसम्म जाने मेरो प्लान छ। हेर फाइनली हिँड्दा हिँड्दै जङ्गल क्रस गरेर चाहिँ यहाँ सानो एउटा गाउँ जस्तोमा आइपुगेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यो बाटो जाने कोसिस गरिरहेको छु। म चाहिँ होइन यो बाटो गएर हेर्छु। यहाँबाट चाहिँ यो सेतो बादल देखेको, त्योभन्दा उताबाट आएको हो मेरो होस्टेल त्यहाँबाट हो। यहाँ चाहिँ जङ्गल हुँदै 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 म चाहिँ अझै यहाँबाट जाँदैछु। मनमा अलिअलि डर पनि छ होइन यो जङ्गलको बाटोहरू हिँड्दाखेरि, तर जे होस् गर्मी पनि छ, पानी आउला जस्तो पनि भइरहेछ बेला बेलामा, अनि शीतल पनि छ। जङ्गलबाट हिँड्दा चाहिँ एकदम शीतल पनि छ होइन। जङ्गल चाहिँ बबालै जङ्गल छ। फेरि मलाई चाहिँ फेरि यो सहरमा बस्दा बस्दा दिक्क लाएर होइन, म चाहिँ यो गाउँहरूमा मलेसियाको गाउँहरू खोज्दै खोज्दै हिँडिरहेको छु अहिलेसम्म चाहिँ। अनि जे होस् राम्रो राम्रो ठाउँहरू घुमिरहेको छु। मेरो पछाडि अगाडि सबै देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ होइन, तर बाटो चाहिँ छ है। फेरि म चाहिँ हिँड्दै हिँड्दै आएको होइन, यहाँ आइपुग्दा चाहिँ ठ्याक्कै रात के अरे दिउँसोको 12 बजे होइन, 12 बजे यहाँ एउटा रिसोर्ट रहेछ। रिसोर्टको मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, मेरो पछाडि चाहिँ क्या दामीवाला रहेछ क्या। मैले सोचेको थिएन, म त यत्तिकै हिँडिरहेको थिएँ होइन, मेरो यात्रा कहाँ जाने के केही थाहा थिएन, तर यहाँ बबाल एरियामा आइपुगेको छ। यहाँ चाहिँ खतरा रिसोर्ट रहेछ होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बबाल छ क्या ल। मैले सोचेकै थिएन यस्तो दामी ठाउँमा आइपुग्छ भनेर चाहिँ। बबाल छ ल, देख्न सक्नुहुन्छ यहाँ यस्तो बबाल छ ल। अहिले चाहिँ म यहाँबाट फर्केको, किनभने यहाँबाट उता चाहिँ बाटो पनि रहेनछ होइन। अनि यो चाहिँ रिसोर्टको लागि भनेर यहाँसम्म चाहिँ बाटो लिएको रहेछ। मैले घुम्दा घुम्दा थाहा पाएँ यहाँ आउँदा आउँदै। अनि यहाँ मेरो पछाडि एकदम बबाल राम्रो ठाउँमा आइपुग्नु पाएँ। अब यहाँबाट चाहिँ मेरो मन एकदम अझै खुसी भयो। अब म चाहिँ फर्किँदैछु, अब म चाहिँ घर फर्किनु पर्ने हुन्छ। देख्नुहुन्छ पसिनै पसिना भइसक्यो होइन, अब घर पनि फर्किनु पर्ने हुन्छ र अनि पानी पनि आउनु लागिरहेको छ आकाशमा, यस्तो भइरहेछ। अहिले चाहिँ म हिँड्दा हिँड्दै होइन नयाँ ठाउँमा आइपुगेको छु, तर गर्मी पनि छ एकदम, घाम पनि लागिरहेछ हिँड्दा हिँड्दा। अनि मेरो अगाडि देख्न जस्तो छ, यो चाहिँ खास भैँसी चराउने के भैँसीहरूको लागि रहेछ क्या। यहाँ चाहिँ यस्तो दामी रहेछ।
आजबाट चाहिँ मैले नयाँ मर्निङ वाक गर्ने ठाउँ चाहिँ भेट्यो होइन साथीहरू। आजबाट चाहिँ म यो बाटो चाहिँ मर्निङ वाक गर्छु अब चाहिँ। तर टाढा चाहिँ एकदम टाढै छ होइन, लगभग 6-7 किलोमिटर अगाडि छ। तर यहाँ आइपुगेर फर्किँदा चाहिँ अलिकति टाइम लाग्न सक्छ। मेरो छुट्टीको दिनमा चाहिँ म मर्निङ वाक चाहिँ यहाँसम्म आउँछु, नत्र चाहिँ म घर वरिपरि नै मर्निङ वाक गरेर आउँथ्यो। त्यही 3-4 किलोमिटर वरिपरि जाने आउने मात्रै गरिरहेको हुन्थ्यो बिहान जहिले नि। अब चाहिँ छुट्टीको दिनमा चाहिँ मर्निङ वाक चाहिँ यहाँ आउनुपर्ने हुनेछ। यो चाहिँ बबाल छ एरिया, यस्तो दामी छ, कुरै नगरौँ। साथीहरू म चाहिँ यहाँ रुखमा चढेको छु। अलिकति गर्मी छ धेरै नि, माथि जङ्गल घुम्दा घुम्दा होइन एकदम गर्मी छ। यहाँ चाहिँ शीतलमा बस्न लाग्यो, फ्रेस। ल यहाँ चाहिँ अहिले चाहिँ म यहाँ नरिवल पानी पिउन आएको छु। यहाँ चाहिँ मेरो नरिवल बन्दैछ। Can I sit here? Okay, thank you. म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ, बसेर टक्क लगाएर नरिवल पानी पिउँछु। एकदम गर्मी छ क्या मलेसियामा चाहिँ, अघि बिहानदेखि घुमेर आएको। अनि अब ट्याक्क नरिवल पानी पिएर चाहिँ little bit less ice can, अनि म चाहिँ जानुपर्ने हुन्छ। Thank you, thank you. अब ल धन्यवाद। बबाल छ एकदम taste. Thank you so much. Your drinks very good, very nice.
Thank you.
Okay, bye bye, see you.
Bye.
मैले चाहिँ अनार र स्याउ दुइटा लान्छ, कति रुपियाँ भन्दैछ।
भाई गोवा में क्या लगाया?
ए माइक है भाइ, आप भी आया वीडियो में, मुश्किल नहीं है ना?
नहीं नहीं, मैं बोला ये क्या लगाया?
ये माइक है भाई।
माइक है, हाला माइक क्यों लगा?
किधर गए सेट? कितना इसको 3 रुपये में दे दो। हाँ?
ए 3।
कितना बोलो?
7 रुपये तो 7।
कितना?
5 2 7।
7 रिङ्गेट हो क्या? ल मैले चाहिँ यो दुईवटा स्याउ र एउटा अनार चाहिँ किनेर चाहिँ अहिले यहाँ पसलबाट निक्लेको। अब चाहिँ जानुपर्ने हुन्छ रुममा। रुममा गएर चाहिँ अब त्यही नै हो, आफ्नो काम गरिन्छ। ल साथीहरू आजलाई भिडियो यति नै, किनभने अब म चाहिँ फर्किनु पर्ने हुन्छ। अनि मेरो मोबाइलको ब्याट्री पनि सकिसकेको छ, अनि एकदम गर्मी पनि छ, मोबाइल तातेर एकदम फुट्ला झैँ भइसक्यो होइन। अनि पानी पनि पर्न लागिरहेछ, रिजनहरू धेरै छ। अनि आजलाई यति नै, फेरि अर्को भिडियो भेटौँला, अर्को भिडियोमा भेटौँला। अनि भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यही नै हो, मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई, अनि मैले कस्तो कस्तो भिडियोहरू चाहिँ बनाउँदा राम्रो हुन्छ, अनि सल्लाह सुझाव पनि दिनु होला। अनि नयाँ साथीहरूले जोडिनु होला, अनि एकअर्कालाई सपोर्ट गरौँला। यति भन्दै आजलाई thank you so much for watching my video. See you next ब्लगमा।